नमस्कार दर्शकवृन्द, तपाईँहरू समक्ष आज हामी फेरि यसरी आइपुगेका छौँ बजारमा। यो हाम्रो लकडाउन 21 दिनको लकडाउन आज 18 दिन पुगिसकेको छ अनि यसै 18 दिनमा हामीले बजारमा घुमेर हेऱ्यौँ। आज पनि दार्जिलिङ बजारमा सधैँ जतिको जति भिड रहन्छ त्यतिकै भिड देख्यो। आज पनि तपाईँहरूले हेरिरहनुहुन्छ, हेरिहाल्नुहुन्छ अहिले भिडियो क्लिप। दार्जिलिङ बजार त्यतिकै नै भिड थियो अनि यसै भिडमा हामीले जति पनि बजारमा उपस्थित महानुभावहरूलाई सोध्न चाह्यौँ, तिनवटा प्रश्न राख्यौँ। सर्वप्रथम यो लकडाउन जारी हुनुपर्छ, लगातार रूपमा कन्टिन्यू हुनुपर्छ भन्ने, अनि दोस्रो या खोलिनुपर्छ, लकडाउन खोलिनुपर्छ, अनि तेस्रो क्वेसन केही दिनको निम्ति खुलेर फेरि यो लकडाउन जारी रहनुपर्छ भन्ने प्रश्न हामीले यहाँ बजारमा घुमिरहेका या सौदा गर्नु आएका जनमानसलाई सोध्यौँ। के कस्तो उहाँहरूको रियाक्सन छ, के कस्तो उहाँहरूले उत्तर दियो, त्यो तपाईँहरू समक्ष हामी राखिरहेका छौँ। अब यो 21 दिनको लकडाउन सकिनु आँटेको छ नि, तपाईँ के चाहनुहुन्छ?
हजुर।
लकडाउन यतिकै जारी रहोस् या लकडाउन खुलियोस् या केही दिन खुलेर फेरि लकडाउन जारी होस्, के चाहनुहुन्छ यो तिनवटामा तपाईँ?
होइन, लकडाउन नै जारी छ, ठिक छ।
किन, के भन्नुहुन्छ?
अब बिमारी बढ्दै जाँदैछ, त्यस्तो हो। अब त्यो मान्छेले अब खोलेपछि त मिक्स भइहाल्छ, यताको मान्छे उता जान्छ हो, मिक्स भइहाल्छ। अन्त त्यो डर हुन्छ नि त बिमारी, त्यही हो, अरू केही होइन।
नमस्ते सबैजनालाई है। 21 दिनको लकडाउन बाद पनि है म चाहिँ चाहन्छु अझै कन्टिन्यू नै भएको है, किनभने खोल्यो भने पनि कोही पनि एफेक्टेड भएको मान्छेहरू पस्यो भनेदेखिको है हाम्रो दार्जिलिङलाई सायद डर हुन्छ होला हाम्रो मान्छेहरूलाई है। त्यही कारणले चाहिँ म चाहिँ चाहन्छु कन्टिन्यू नै चलोस् लकडाउन भनेर।
खोलेको राम्रो हुन्थ्यो भनेर। खोलेको चाहिँ राम्रो छ होइन, अनि नखोलेपछि यहाँ भोकमारी लागिरहेको छ अहिले पैसा नकमाएर।
हजुर,
अनि खोल्यो भने चाहिँ राम्रो हो, खोलेकै राम्रो।
अहिले कस्तो छ तपाईँलाई स्थिति? खानापिना कतिको छ? तपाईँले पाउनु हुँदैछ सामान? के सामान पाउनु भएको छैन? के छ?
पाएको छैन अहिले, कमाएको छैन पैसा।
केही छैन।
100-150 कमाउँछु दिनमा, कोही बेला 1 रुपियाँ हुँदैन, त्यही हो।
रोगको विषयमा के खोल्नु के नखोल्नु, अब मान्छे सुरक्षित चाहिँ होस् भन्ने कुरा हो।
मान्छे चाहिँ सुरक्षित रहोस् भन्ने चाहनु।
हजुर, अब रोग नलागोस्, रोग यस्तो गरी चारैपट्टि नफेलियोस्, धेरै शान्ति नै होस्, राम्रो।
हजुर।
अब रोगबाट चाहिँ फार्से जस्तै त्यो रोगलाई चाहिँ निर्मूल नहुन्जेलसम्म देश खुल्ला नहोस्।
कन्टिन्यू भएको राम्रो। कन्टिन्यू भयो भने चाहिँ केही स्प्रेड हुने कुराहरू हुँदैन। त्यो कारणले गर्दा अलिक सेफ्टी पनि हुन्छ। अहिलेसम्म केही पनि छैन दार्जिलिङमा होइन, त्यस्तो कुरा नहोस् पनि। अन्त जस्तै अरूतिर जुन चाहिँ त्यो भइरहेको छ, त्यो मुस्लिम्सको कारणले गर्दाखेरि भइरहेको छ, कतिवटा त्योहरू भयो बिचरा, उनीहरू पनि हुन त बिचरा उनीहरू पनि अवेर, त्यति अवेरनेस थिएन। तर त्यो पाराले दार्जिलिङमा त्यो आएको स्प्रेड नहोस्, किनभने फेरि सोसियल डिस्टेन्स त हुनै पऱ्यो। सोसियल डिस्टेन्स भएन भने त प्रब्लम हुन्छ। फेरि खोलेपछि सोसियल डिस्टेन्स भन्ने कुरा हुँदैन। गाडीमा मान्छे ट्राभल गर्छ, दुईजना मात्रै बोकेर त जाँदैन मान्छेले, दसैँजना बोकेर जान्छ, त्यसमा सोसियल डिस्टेन्स भन्ने हुँदैन, स्प्रेड हुने डर हुन्छ। त्यही कारण कन्टिन्यू भएको राम्रो।
यतिकै कन्टिन्यू लकडाउन हुनुपर्छ यो, नत्र अब एक दुई दिन खोल्यो गाडीको मान्छे आउँछ यता आउँछ, अझ सर्ने उयो हुन्छ, अझ भाइरस यताउता हुने हुन्छ। बरु यतिको कन्टिन्यू लकडाउन अझ म भन्दैछु जम्मै बन्द हुनुपर्छ, टोटल बन्द भयो भने झन् मान्छे सिक्योर, झन् सेफ।
के तपाईँहरू दोकानहरू पनि बन्द होस् भन्ने चाहनु?
टोटल्ली खासै।
अहिले आफ्नो सेफ्टीको लागि कस्तो प्रकारले तपाईँले लिनुहुँदैछ?
अलि हामी दोकानमा मास्क लगाएर बस्छ, ग्लोभ्स लगाएर बस्छ। अब यो त पुगेपछि ग्लोभ्स खोल्छ, फ्याँकिदिन्छ डस्टबिनमा, त डिस्पोज गरिदिन्छ, हात सेनिटाइज गर्छ, घर जान्छ, घरमा फेरि वास गर्छ, त्यहाँदेखि अब हात खुट्टा सबै धुइदा गरेर चाहिँ त्यहाँदेखि चाहिँ खाना खान्छ।
एकदम बन्द भइदिएर नै झन् राम्रो, खुल्नुभन्दा बरु दोकानहरू पनि सब बन्द भइदिए आनन्द राम्रो।
अहिले काम कुराहरू कस्तो भइरहेको छ तपाईँको?
अहिले काम कुरा त छैन सर।
खानापिना कसो पाउनु हुँदैछ, के रासन पानी पाउनु हुँदैछ, के छ तपाईँको?
रासन पानी हामीले केही पाएको छैन। हामीले उयो जति हामीले काम गर्न सक्यौँ भेटे बोक्ने हो, नभेटे त्यो पनि बाँकी लाग्छ सर हाम्रो।
तपाईँले के भन्नुहुँदै थियो नि?
हजुर, हामीलाई त अब सबैभन्दा सस्तो राम्रो त खुल्नु चाहिँ राम्रो हुन्थ्यो नि सर। अब खानापिना अलिक साह्रै गर्नुहोस् त, भारी बोक्ने मान्छेलाई काम गर्न साह्रै समस्या छ। यताउता केही गर्न काम गर्न गाह्रो छ, बाटो हिँड्दा पनि अप्ठ्यारो छ।
हजुर।
आफ्नो समयमा घर पुग्नु पऱ्यो। अब दोकान सोकान बन्द गरेपछि घर समय जानु पऱ्यो 12, 1, 2 बजी। त्यही हुँदैछ सर, हाम्रो धेरै समस्या छ।
यो बिमारीको विषयमा त याद छ तपाईँहरूलाई?
अब उता जाउँ टाढा जाउँ भने घरतिर जाउँ भने टाढा छ, अब उता बाटो बन्द छ, अनि धेरै समस्या परिराखेको छ नि सर।
हजुर हजुर। खानापिना रासिनहरू पाउनु हुँदैछ, पाउनु भएको छैन?
रासन पानी त दुःख सुख पुगिरहेको छ अहिलेसम्म चाहिँ सर, अहिलेसम्म दुःख सुख पुगिरहेको छ। नाका सबै बन्द छ, उता नेपाल जान नि गाह्रो छ। उता 14-15 दिन पालमा टेन्टमा बस्नु परेको छ, धेरै गाह्रो छ सर।
ए
यो खुल्नु चाहिँ राम्रो छ हाम्रो लागि चाहिँ।
उता घरको खबर आउँदैछ तपाईँलाई?
घरको खबर त राम्रै छ अहिलेसम्म, ठिकै छ।
हजुर।
अब घर गाउँमा पनि त्यस्तै समस्या छ, उता पनि नेपालमा पनि त्यो टाइट छ बहुत, अहिले धेरै समस्याहरू आइरहेको छ। दुःख सुख यसो खानालाई चाहिँ अब भारीसारी बोकेर यसो पुर्याइँदैछ अहिलेसम्म चाहिँ, त्यही मात्रै हो।
यो बिमारीको विषयमा नि याद छ तपाईँलाई, जुन चाहिँ अहिले यो भाइरस लागिरहेको छ?
हजुर, भाइरसको विषय पनि अलिअलि अब हाम्रोमा खासै अब ऊ छैन, टिभी सिभी छैन। अब यस्तै अब मोबाइल सोबाइलमा यसो कुनै अब साधारण मोबाइलहरू बोकिन्छ, त्यस्तै मोबाइलमा अलिअलि हेरिन्छ।
हजुर।
अब खासै अहिलेसम्म ठिकै छ।
अहिले जुन चाहिँ बन्दको यो अवस्था छ, लकडाउनको अवस्था नि, कतिको सधैँभरि तपाईँले धेरै अगाडिदेखि यहाँ दोकान राख्नु भएको हो नि, अहिले कतिको तपाईँले बिक्रीबट्टा कस्तो छ तपाईँको, कति आय कस्तो छ?
हजुर हजुर हजुर। बिक्रीबट्टा त पहिलाभन्दा कम्ती नै छ भाइ।
अनि अब जुन चाहिँ यो लकडाउन जारी रहे, अब कम्प्लिट हुन आँट्यो नि, तपाईँ के चाहनुहुन्छ, लकडाउन खुल्लोस् भन्ने चाहनुहुन्छ कि या लकडाउन जारी रहोस् अथवा केही दिन खुलेर फेरि लकडाउन रहोस्?
हजुर हजुर। म होइन, लकडाउन चाहिँ जारी नै रहोस्, म चाहिँ त्यही भन्छु भाइ।
हजुर, किन के विचार?
किनभने बाहिरबाट मान्छे आउँछ, छासमिस हुन्छ, कसैले म बिमारी छु भनेर त आउँदैन नि त भाइ।
हजुर
त्यो भएर हामीलाई थाहा हुँदैन। अहिलेसम्म सुरक्षित छ नि त हामी चाहिँ।
हजुर।
त्यो म चाहिँ त्यही जारी नै रहोस् भन्छु।
अनि खानापिनाहरूको रासन पानीहरूको व्यवस्था कस्तो छ, तपाईँले पाउनु हुँदैछ कि?
हामीले चाहिँ घरमा लगि नै रहेको छु भाइ रासन पानी चाहिँ।
हजुर
अब सब्जी चाहिँ डेलीको लगेर खाँदैछु।
हजुर हजुर। जुन चाहिँ रासिनहरू तपाईँले पाउनुभयो, पाउनु भएन?
हजुर, हामीले चाहिँ होलसेलबाटै लान्छ भाइ।
पाउनु।
राम्रो। अहिले हाम्रो विशेष दार्जीलिङको मान्छेहरूले टेरेको छैन विशेष होइन।
हजुर।
अब यो खासमा त हामीले भनिबस्नु पनि पर्दैन, प्रशासनले भनिबस्नु पनि पर्ने कुरा होइन, यो त आफै जानेर आफै बुझेर यो गर्नुपर्ने हो क्या भन्नुहोस्। अब के भने अब मान्छेले अब सब्जी भइरहेको छ, अब सब्जीमा आइरहेको छ, प्रत्येकलाई सोध्नुहोस्, केही न केही काम बताउँछै बताउँछ, कि दबाई कि हस्पिटल कि कुनै के होइन। बरु गऱ्यो टोटोली गऱ्यो भने ठिक छ, मलाई यो खोल्दा यो के गर्दा चाहिँ त्यो, किनभने प्रशासनलाई अलिकति यसमा मलाई हेडेक जस्तै लाग्यो, किनभने कतिजनालाई सोध्नुपर्ने, कतिजना बुझाउनु पर्ने होइन।
एउटा एउटा बाना लगाइरहन्छ।
यो त खासमा बुझाएर पनि अब बुझाउने कुरो पनि होइन, यो आफैले नै जान्नुपर्ने कुरा छ। अब मेरो सोचाइमा चाहिँ त्यो लाग्छ। अब त्यो हामीले त्यो त्यहाँ नबस, यहाँ नबस, त्यो गजाङ नबस भन्ने त हाम्रो त काम त यसमा त मैले देखिनँ, हो कि भन्नुहोस् है। अब आफू मान्छेले बुझेन भने यसमा त अब हाम्रो भनाइ त केही छैन, अब मान्छेले पनि बुझ्नुपर्ने यसरी चाहिँ।
अब तपाईँहरू त डेली नै यहाँ ट्राफिकमा हुनुहुन्छ नि, यहाँ त्यो नि बजारको यहाँ बिचमा नै तपाईँहरू पर्नु भएको छ नि, कतिको मान्छेहरू देख्नुहुन्छ यहाँ, कतिको?
हजुर, हाम्रो ड्रिल, हजुर हजुर हजुर। अब मान्छे त देख्छ नि, बिहान तपाईँको 10:30देखि उता चाहिँ निकै नै थुप्रिन्छ। अब कोही बेला हामीलाई सोध्छौँ, अब 8:30 9 बजी त मान्छे हुँदैन।
हजुर हजुर।
अब हुन त कहाँबाट आएको यो गाडीहरू पनि त्यत्तिकै चलिरहेको छ। अब त्यो त हामीले भन्नु सक्दैनौँ नि त, मान्छेले एउटा उनीहरूलाई काम त बताउँछै बताउँछ होइन। अब हामीले पनि रोकेर सोध्छौँ, यहाँनिर अब भिड हुनेलाई पनि भन्छौँ, आफ्नो आफ्नो जग्गामा बस, रिङमा बस, फल दोकानलाई पनि भन्छु, तिमीहरूले पनि भन्ने हाम्रो काम त होइन, तिमीहरूले पनि खुद भन्नु पऱ्यो, होइन भन्नुहोस् है। अब कति प्रशासनले खालि कति अब हामीले खालि भन्नु, अब आफै बुझेनपछि यसमा त हामीले त के भन्नु त कोही पनि।
यो लकडाउन त याद छ तपाईँलाई अहिले, जुन चाहिँ यो बन्द भइरहेको छ होइन, जुन चाहिँ यो लकडाउन चलिरहेको छ, याद छ तपाईँहरूलाई यो विषयमा होइन?
तपाईँ के चाहनु, तपाईँको विचारमा के छ, के चाहनुहुन्छ कि यो लकडाउन यतिकै जारी रहोस् भन्ने चाहनुहुन्छ या लकडाउन खुलोस् भन्ने चाहनुहुन्छ या केही दिन खुलेर फेरि लकडाउन जारी रहोस् भन्ने चाहनुहुन्छ? के छ तपाईँको विचारमा, के चाहनुहुन्छ?
होइन, लकडाउन त अब देशभरमा होइन, देशभरमा कस्तो स्थिति छ त्यही स्थिति अनुसारले अब खुल्ला अथवा नखुल्ला त्यही अनुरूप मात्रै जान्छ।
हजुर।
हामीले खोल्ने भने खोल्नै पर्छ भने जबरजस्तीले हुँदैन।
तर तपाईँको विचारमा के छ, तपाईँलाई के लाग्छ?
अब हामीलाई त अब सकेसम्म सबैतिर यस्तो कोरोना भाइरसले नभेटोस्, कोरोना भाइरसको प्रकोप ज्यादा नबढोस् र यथाशीघ्र सकेसम्म सबैतिर यो रोगलाई चाहिँ निमर्त्यन्न पारेर यो लकडाउन चाहिँ खोलेको भए हुन्थ्यो भने जस्तो चाहिँ लागिरहेको छ नि।
हजुर हजुर।
त्यही
अनि अहिले तपाईँकोमा खानापिनाको व्यवस्था कस्तो छ, रासन पानीको व्यवस्था कस्तो छ तपाईँको, अनि कसरी गर्नुहुँदैछ, पाउनु भएको छ छैन?
ठिकै ठिकै चलिरहेको छ अहिलेसम्म, त्यस्तो अप्ठ्यारो चाहिँ परिरहेको छैन।
हजुर
किनभने रासन पानीहरू यस्तो सागसब्जीहरू दुध पानी सबै खुल्ला राखिदिएको छ होइन, त्यही भएर चाहिँ अप्ठ्यारो चाहिँ भएको छैन।
हजुर। कमाइ कस्तो छ तपाईँको अहिले, कसरी किन्नुहुँदैछ?
कमाइ त छैन, कमाइ त छँदै छैन, एकदमै छैन। हाम्रो त शून्य हो कमाइ, जिरो हो।
हजुर हजुर। अनि कसरी सब्जीपात कसरी गर्नुहुँदैछ त, कसरी चल्दैछ?
सब्जीपात त यही बजारमा खुल्ला खुल्ला आइरहेको छ, यसो सागसब्जी किनेर ल्याएको छ।
मेरो व्यक्तिगत सोचाइ चाहिँ यो लकडाउन खोलिनु नै फेरि यो जुन चाहिँ कोरोना भाइरस छ यो चारैतिर फैलिनुको कारण बन्न जान्छ र यो लकडाउन चाहिँ कन्टिन्यू नै भइरहोस्। असुविधा हुन्छ हामीलाई, धेरै असुविधा हुन्छ, तर त्यो असुविधाभन्दा ठुलो चाहिँ आफ्नो ज्यान हो र सबैले अब यो लकडाउन चाहिँ नखोलियोस् भन्ने नै हामी पुलिस पक्षबाट चाहिँ हामी लकडाउन नखोलियोस् भन्ने पक्षमा छौँ।
जस्तो अरू देशमा हुँदैछ, जस्तो स्पेन, इटाली, अमेरिका, त्यस्तो अब हाम्रो देशमा पनि नहोस्। अझै बरु त्यही सम्झेर हामी अझै बढाएर बरु आफ्नो सेफको लागि, आफ्नो जिन्दगीको लागि, सबै देशवासीहरूको लागि यो राम्रो हुन्छ कि अझै लकडाउन बढोस्। बट जस्तो हाम्रो मोदी, प्रधानमन्त्री मोदी, यहाँको चिफ मिनिस्टर सिएम ममता ब्यानर्जी जो चाहिँदैछ, जसरी चाहिँदैछ हामी त्यो पालन गरेर जस्तो हामी त्यो डिमान्ड छ कि अझै बढेर जाओस् अलिक।
त्यो त सिचुएसन हेरेर हुन्छ है। अब लकडाउन खोल्नु जारी होस् भन्नु पनि मिल्दैन, खोलेर चल्नुहोस् भन्नु पनि मिल्दैन। त्यो चाहिँ अब सिचुएसन हेरेर हुन्छ, कतिको उयो हुन्छ होइन, त्यो हेरेर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको व्यक्तिगत विचार के छ?
व्यक्तिगत विचार त्यही हो। अब हाम्रो यो इन्डियामा बढेको बढेकै छ है, यसलाई अब रिल्याक्सेसन दिएर त खोल्दाखेरि झन् बेसी बढ्ने चान्सेस हुन्छ जस्तो लाग्छ मलाई। त्यही कारण चाहिँ अब सिचुएसन हेरेर चाहिँ उयो गरोस् न, खोलोस् माने अब सुचारू रूपमा होइन, एकैचोटि नखोलेर बिस्तारै बिस्तारै आफ्नो स्टेट स्टेट वाइज खोल्नु, त्यो पनि एउटा प्रावधान छ जस्तो लाग्छ मलाई।
अहिले जुन चाहिँ लकडाउन भइरहेछ त्यो चाहिँ अहिले तपाईँको हाम्रो अब 3 हप्ता चलिरहेछ र जुन चाहिँ अब अरू देशहरूमा जुन चाहिँ प्रकारले भाइरस फैलिएर त्यहाँ मानिसहरूको मृत्यु भइरहेछ त्यस हिसाबले हेर्दा चाहिँ यो लकडाउन हुनु अझै जरुरी छ। किनभने अहिले भाइरस फैलिने क्रम अहिले भर्खर बढेर जाँदैछ, अलिअलि मान्छेहरू देख्नु हुँदैछ। सोसियल डिस्टेन्सिङ अलिक गरेर हिँडेको चाहिँ राम्रो छ जस्तो लागिरहेछ मलाई।
तपाईँ के कारण आउनुभयो?
म चाहिँ यहाँ सानो मेडिसिन थियो, रेगुलर मेडिसिन थियो मेरो वाइफको, त्यो लिनु आएको थिएँ यहाँ दबाई दोकान।
र म यो मेरो व्यक्तिगत विचार चाहिँ यो लकडाउनको बारेमा चाहिँ के छ भने आज लकडाउन 18 दिन भयो है, अझै 3 दिन अझै छ है। र अब सरकारले जुन हिसाबको अहिले मान्छेलाई जुन चाहिँ एउटा नोटिस जारी गर्दैछ है, अन्त मेरो व्यक्तिगत विचारमा चाहिँ यो लकडाउन अझै 15 दिन गएको चाहिँ राम्रो लाग्छ। किनभने यो एउटा स्वास्थ्यको लागि पनि राम्रो हो। किनभने दार्जिलिङमा एकदमै महामारीको अहिले जुन हिसाबको रुमर फैलिँदैछ है, प्रथमकाल दार्जिलिङमा पनि यो खालके खोलेर भरे मान्छेहरूको आवाजावा ज्यादा भएपछि है, त्यो प्रकारको सङ्क्रमित मान्छेहरू छिरेर भरे दार्जिलिङमा पनि त्यो खालके मान्छेलाई त्यो खालके
चपेटमा पर्नु जान्छ होला है। र त्यो आधारमा चाहिँ म यही भन्न चाहन्छु कि यो लकडाउन चाहिँ अझै 15 दिन गएको चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो उचित हुन्छ यो दार्जिलिङ पहाडको लागि है, जनताको लागि।
जुन चाहिँ चहल पहल तर बजारमा निकै बढेको छ नि, यसबारे के भन्न चाहनुहुन्छ?
यसबारे त हेर्नुहोस्, अब विगत तपाईँहरूले पनि अब थ्रु तपाईँहरूले मिडियाबाट है कस्तो खालको एउटा यसमा पहल गर्नुभयो त्यो तपाईँहरूलाई पनि थाहा छ। र हामीले स्वयं पनि व्यक्तिगत कुनै पार्टीको झन्डा मुनि बसेर पनि होइन है, आफ्नो एउटा व्यक्तिगत सोच लिएर हामीले यो मान्छेलाई बजारमा नआइदिनुहोस् भन्ने हामीले म्यासेज यति डरलाग्दो अवेरनेस हामीले फैलाएको थियौँ है। र पनि अब हाम्रो मान्छेले बुझ्दैन है। अब यसमा त अब पुलिस प्रशासनले पनि यसमा केही काम गर्नुपर्ने थियो है हाम्रो विचारमा। र यहाँ हामी कतिवटा कुरोमा पुलिस प्रशासनको पनि कतिवटा नेग्लिजेन्सी देख्दछु है। र व्यक्तिगत हामीले यहाँनिर गर्दाखेरि अब कतिजना व्यक्तिहरूले पार्टीगत यिनीहरूले प्रेसर गर्दैछ भन्ने, तर त्यो होइन है। हामी पनि एउटा साधारण जनता भएर हामीले काम गरिरहेको छौँ, कुनै झन्डाको मुनि बसेर हामीले कुनै काम गरेको छैनौँ है। यो चाहिँ तपाईँहरूलाई एकदमै हामी अगुवाई गर्न चाहन्छौँ है। अन्त यो चाहिँ हामी देख्दछौँ कि अहिले झन् यति डरलाग्दो यहाँनिर बढेको छ है मान्छेको भिड। अस्ति 4-5 दिन तपाईँहरूले पनि माइकिङ गरेको हामीले पनि देख्यौँ है, बिच गल्लीतिर बजारतिर है। र पनि मान्छेले नबुझेको हो कि है, त्यो अब मान्छेलाई नै थाहा छ व्यक्तिगत रूपमा मान्छेले के गर्नु चाहेको हो कि यो कोरोना भाइरसलाई दार्जिलिङमा छिराउनु पो चाहेको हो कि त्यसलाई स्वागत पो गरेको हो कि हाम्रो दार्जिलिङमा आऊ है भन्ने पो गरेको हो कि, नबुझेकोले गर्दाखेरि हामी पनि एकदमै यसमा दुखी छौँ है। जतिजना पनि व्यक्तिगत रूपमा सङ्घ संस्थाहरू खट्दैछ है, र हामी स्वयं पनि हामी जुन हिसाबले खटिरहेको थियौँ 22 तारिकदेखिकै है, र हामीलाई पनि दुःख लाग्छ यो खालके चहल पहल देख्दाखेरि, मान्छेले नबुझिदिँदाखेरि।
दर्शकबिन, यस लकडाउनबारे तिनवटा सोधिएको प्रश्न तपाईँहरूले यस प्रश्नको उत्तरहरू सुनिहाल्नुभयो। धेरै मिश्रित प्रतिक्रियाहरू सुने तापनि म्याक्सिमम् ज्यादा जस्तो जनताले नै लकडाउन जारी रहनुपर्छ भन्ने आफ्नो मन्तव्यहरू प्रस्तुत गरे तापनि कतिपय हाम्रा खटी खाने जो दाजुभाइहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ होइन, उहाँहरूको मन्तव्य पनि हामीले सुन्यौँ कि खोलिनुपर्छ भन्ने होइन, उहाँले आफ्नो दुःख प्रकट गर्नुभयो। त्यो सुन्दाखेरि हामीलाई यस्तो लाग्छ कि कतै हामीले ग्रासरुट लेभलसम्म, तल्लो स्तरसम्म यो कोभिड-19 विषयमा हामीले उहाँहरूलाई बुझाउन सकेको छैनौँ कि, सचेत जागरुक गराउन सकेको छैनौँ कि, उहाँहरूलाई यसबारे बुझाउन सकेको छैनौँ कि भन्ने पनि हामीलाई लागिरहेको छ। अनि अर्को के लागिरहेको छ भन्दाखेरि जुन चाहिँ सरकारी तौरबाट जुन चाहिँ रासन पानीको प्रबन्ध, चामलहरू बाँड्ने प्रबन्ध गरिदिएको छ, रासन मुफ्त रूपमा जुन चाहिँ चामल दालहरू उपलब्ध गराएको छ, आँटाहरू उपलब्ध गराएको छ, त्यो तल्लो स्तरसम्म अहिले पनि पुगेको छैन कि भन्ने पनि हामीलाई त्यो एउटा क्वेसन आउँछ के कस्तो। तर पनि जुन चाहिँ म्याक्सिमम् जनताले नै आफ्नो मन्तव्य प्रकट गर्नुभयो कि लकडाउन नखुलेर जारी रहनुपर्छ भन्ने उहाँले मन्तव्य आफ्नो प्रस्तुत गर्यो। अनि हामी डिटिभी दार्जिलिङलाई पनि त्यस्तै लाग्छ कि यो लकडाउन फेरि अहिले 21 दिन कम्प्लिट भएपछि पनि जारी रहोस् भन्ने हामीलाई पनि लाग्छ। यसको साथसाथमा हामी जनतालाई यो पनि फेरि अपिल गर्न चाहन्छौँ। आज पनि हामीले जुन चाहिँ दार्जिलिङ बजारमा घुम्यौँ, जुन चाहिँ भिडहरू हेऱ्यौँ, आज पनि उत्तिकै मानिसहरू बजार आइरहेको छ। कति काम लिएर आएको छ भने कति बिना काम पनि बजारमा आइरहेको देखिरहेको छौँ। अहिले पनि लगातार यो 18 दिनसम्म पनि उहाँहरू अझै सचेत हुनुपर्छ, अझै जागरुक हुनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। त्यसले गर्दा अन्य न्युजहरू फेरि लगातार हामी डिटिभी दार्जिलिङ तपाईँहरू समक्ष ल्याइरहेका छौँ। अहिलेको लागि बिदा दिन चाहन्छौँ, लिन चाहन्छौँ। धन्यवाद।